ल स्क्रिन सेयर गरेँ है त। ल अब हजुरले यसमा चाहिँ अब आफूले के गर्नु पर्यो भनेपछि च्याट जिपिटीलाई कसरी आफूले त्यो कामहरू लगाउन सकिन्छ भन्ने कुरा चाहिँ आफूले चाहिँ थाहा पाउनु पऱ्यो कि होइन। अब सुरुमा चाहिँ हामीले के गर्नु पऱ्यो, किवर्ड रिसर्च पनि अब हामी एआईबाटै जाऊँ होइन। सुरुमा एसइओमा सुरु पार्ट भनेको के हो, एउटा अब वेबसाइट अडिट त पार्ट छँदैछ, त्यो पछि चाहिँ हामीले गर्नु भने किवर्ड रिसर्च हो है। अब किवर्ड रिसर्च गर्दै गर्दा हामीले अब यसरी गर्दा पनि भयो होइन, नभए त्यो सेमरसहरू, गुगलको किवर्ड प्लानरहरू थ्रुबाट गर्दा पनि हुन्छ है। जस्तै अब हामीले चाहिँ अहिले चाहिँ एउटा स्पेसिफिक लोकेसनलाई पोखरालाई टार्गेट गरेर होइन, पोखरामा टार्गेट गरेर चाहिँ यसलाई डिजिटल मार्केटिङको लागि चाहिँ हामीले कन्टेन्ट रेडी गरौँ न त है, त्यसको लागि है। ल अब यहाँ चाहिँ अब हजुरले चाहिँ च्याट जिपिटीलाई मजाले इन्फर्मेसन दिने हो कि त्यस्तो इन्फर्मेसन दिने है। अब यहाँनिर के गर्नु भने सजिलो तरिका, act yourself as a SEO SPEC specialist and you are doing SEO projects at Pokhara, Nepal, होइन। Now give me a, now give भन्दा पनि हेल्प भनौँ न, help me with comprehensive keyword research and analysis for keyword, अब कुन किवर्ड भनिदिउँ होइन। अब यो जसरी आफूले यो प्रोम चाहिँ जसरी दिँदा पनि हुन्छ है, डिजिटल मार्केटिङ भनेर लेखौँ होइन। अब इन अझ लोकलाइज गरौँ यसलाई होइन, इन पोखरा होइन, just like Google keyword planner and href keyword ANALYZER होइन। अनि now give me in table form with related keywords, अनि keywords full stop, त्यसपछि properties like search intent focused and with high traffics and low competition हैन, keywords generate primary, secondary and LSI as well। अब यो आफूले चाहिँ अब जस्तै दिँदा पनि हुन्छ, आफूले चाहिँ यसलाई आफूसँगै कुरा गरे तरिकाले होइन, आफूसँगै कुरा गरे तरिकाले चाहिँ यसले दिँदा भयो। जस्तै मैले यहाँनिर इन्टर हाने नि होइन, अब उसले चाहिँ अब किवर्ड रिसर्च गर्छ कि है। अब यहाँ यसले दिन्थ्यो नि होइन। ल हेर्नु त, अब यहाँनिर आयो नि सबै कुरा आयो नि।
Long target long keyword like advance marketing course Pokhara for low competition but high conversion intent होइन, यो कुरा यसले भनिरहेको नि होइन। अब हामीले चाहिँ यहीलाई के गरौँ भनेपछि यही बेसिसको आधारमा होइन, अब यहाँनिर यता गएर हेर्नु भने यहाँनिर पनि छ कि होइन, नोट्स अब मेन टार्गेट किवर्ड कुन हो, पपुलर सबै छ नि यहाँनिर, सबै देखायो कि होइन, सर्च इन्टेन्ट होइन, अब कुन आधारमा के आधारमा लेख्ने हामीले भन्ने कुरा देखाउँछ जस्तो होइन। यहाँनिर टाइपमा हेर्नु भने प्राइमरी छ, सेकेन्डरी छ, एलएसआई छ होइन, हो यो कुराहरू छ नि त। हो यो कुराहरू लङ टेल किवर्ड है, एलएसआई भने चाहिँ लङ टेल किवर्ड गर्दा पनि भयो होइन। अनि अर्को भने चाहिँ जस्तै लोकेसन मोडिफायर जस्तै नियर मी इन पोखरा यस्तो राख्नु पनि भने लोकल्ली होइन, लोकल्ली ऱ्याङ्क गर्नको लागि भने नि त होइन। हो अब हामीले चाहिँ के गर्नु पऱ्यो, यहीको आधारमा चाहिँ हामीले चाहिँ कुन कुन टाइपको कन्टेन्ट, कुन कुन टाइपको पेज जेनेरेट गर्ने त भन्ने कुराहरू चाहिँ होइन हामीले चाहिँ फेरि मागौँ कि होइन उसँग है। Now on the basis of those keyword research you have done, give me what pages or blog should I mention on my website to rank on search engines है त। ल हो यो कुराहरू भनौँ है त उसलाई। अब उसले चाहिँ अब दुई तरिकाको फिडब्याक दियो कि होइन, अब आफूलाई जुन राम्रो लाग्छ त्यही कुरा गर्दा भयो है। अब यो गर्दा पनि भयो, यता यो गर्दा पनि भयो, एउटै नै हो होइन, उसले निकाल्न खोजे।
सर, अनि यो एकतिर त एउटा मात्र टेबल छ, यहाँ अर्कोतिर त दुईटा टेबल छ त।
यसले दुई थरीको निकालिदियो नि त। अब हजुरलाई कुन राम्रो लाग्छ त्यही रेस्पोन्स चाहिँ मलाई प्रिफर गर भने उसले होइन। यहाँनिर देखाएँ नि यो, अब हजुरलाई अब दुइटै हेर्नु पऱ्यो, दुइटै हेर्ने बेला अब कुन राम्रो लाग्यो त हजुरलाई भन्ने कुरा भयो क्या है। जुन लिँदा पनि हुन्छ, आफूलाई जुन बेस्ट लाग्यो नि होइन, हेर्ने बेला जुन राम्रो छ त्यो त्यही लिँदा भयो है। ल अहिले चाहिँ म यही कुरा लिएँ है त। अहिले अब यहाँनिर मलाई वान हेर्नु मन लाग्छ, यहाँनिर यहाँबाट वान पनि हेर्न सकिन्छ, यो वान हो, यो टू यतातिर छ, यो टू पनि हेर्न सकियो है। त्यो अङ्ग चाहिँ वान रहेछ है। ल एकचोटि मेरो यो के भयो यहाँनिर यो, ल अब आयो। ल उसले चाहिँ के भयो, अब पेजहरू चाहिँ के गर्ने भनेर दियो नि होइन। उसले चाहिँ के गरे, digital marketing course in Pokhara भनेर एउटा पेज गरौँ भने होइन। अनि त्यसपछि digital marketing training in Pokhara भनेर यो टार्गेटेड किवर्डलाई टार्गेट गरेर त्यो ट्रेनिङको बारेमा राख भनेर अब स्लग राख्दाखेरि पनि ट्रेनिङ भन्ने एउटा छुट्टै गराएर त्यो डिजिटल मार्केटिङ पोखरा राख्नु पऱ्यो है। अनि त्यसपछि अब यहाँनिर डिजिटल मार्केटिङ इन्स्टिच्युट इन पोखरामा राख्नु पऱ्यो है त, यो कुराहरू होइन। अर्को नै डिजिटल सर्भिस इन पोखरा, यो सर्भिस सेक्सनमा राख्नु पऱ्यो। कन्ट्याक्ट our Pokhara branch भन्ने एउटा पोखरामा चाहिँ राख्नु पऱ्यो होइन। यो टार्गेट चाहिँ यो किवर्ड गर्नु पऱ्यो है। अब त्यसपछि सेकेन्डरी निचको लागि चाहिँ के गर्नु पऱ्यो उसले चाहिँ सब पेजहरूमा जस्तै SEO course in Pokhara, Google ad training in Pokhara, social media train marketing in course in Pokhara, email marketing course in Pokhara होइन, यो कुरा देखाएँ नि होइन, यो कुरा गर्नु पऱ्यो है त। अनि यहाँनिर ब्लगको कुरा, जस्तै ब्लगको लागि इन्फर्मेसन र लङ टेल किवर्डलाई टार्गेट गरेको छ है। त्यसलाई जस्तो why learn digital marketing in Pokhara भनेर देखाएको छ नि यो किवर्डमा होइन। त्यसपछि top 5 digital marketing course in Pokhara for 2025 होइन, digital skill unit in 2025 specially if you're in Pokhara, local guide digital marketing career opportunity near in Pokhara होइन, यो सबै देखायो नि हो, यो कुरा भयो है। त्यहाँनिर टार्गेटेड किवर्ड र पर्पोज, के पर्पोजको लागि हामीले गरेछौँ भन्ने भयो है। त्यसपछि लोकल एसइओ भन्नु पनि देखायो, जस्तै हामी लोकल एसइओलाई यो कुराहरू गर्न सक्यौँ होइन है। त्यसपछि अनि सिटिएको लागि जस्तो अब हामीले चाहिँ कल थ्रु एक्सन के राख्ने त होइन, enroll now for me intake, अब get a free marketing audit, book a demo workshop in Pokhara होइन, यो कुरा देखायो नि त। अनि वानमा चाहिँ यो वान उसले वान रेस्पोन्स दिएमा चाहिँ यो कुराहरू दियो है त। अब हामीले यही कुरा हामीले होइन टूमा गएर हेऱ्यौँ भने चाहिँ अनि के फरक होला नि त होइन।
अब जस्तै यहाँनिर पेजको स्ट्रक्चर वेबसाइट जस्तै यहाँनिर के होइन होम पेजमा होम पेज गराउँ भने त्यसमा चाहिँ डिजिटल मार्केटिङ पोखरा राख्नु पऱ्यो, अनि यहाँनिर सर्भिसको ओभरभ्यू, अनि एउटा सिटी राख्नु पऱ्यो, एउटा quick link to important internal pages भने होइन, त्यो राख्नु पऱ्यो। अनि त्यसपछि ल्यान्डिङ पेजको लागि यहाँ के गर्नु पऱ्यो, digital marketing course in Pokhara अनि पेज गराउनु पऱ्यो, best digital marketing institute in Pokhara अनि गराउनु पऱ्यो, digital marketing training in Pokhara, digital marketing agency in Pokhara, यो SEO course in Pokhara। जस्तै यहाँनिर छ नि यो 1 2 3 4 एउटै छ नि, एउटै एउटै छ नि। यसलाई हामीले के गर्न सक्छौँ, एउटै पेज गराएर जस्तै digital marketing course in Pokhara गराएर यिनी सबै किवर्ड त्यहीमा इन्क्लुड गरिदिन सक्छौँ कि है। त्यो एउटै किवर्ड कन्टेन्ट लेख्न सक्यौँ नि त हामी त्यति बेला होइन। ल त्यो गर्न सक्छौँ है त। त्यसपछि अनि SEO course in Pokhara, Google ad training in Pokhara होइन, social media marketing course in Pokhara, content marketing course in Pokhara, advance digital marketing course in Pokhara, email marketing course in Pokhara होइन। हो यो कुराहरू छन्। यो कुराहरू हामीले यहाँबाट चाहिँ पेज गराएर गर्न सक्यौँ नि त, पेज गराउने नभए कन्टेन्ट गराउने जे गराएर पनि हामीले चाहिँ यो गर्नु पऱ्यो है त। त्यो चाहिँ ब्लग कुरा चाहिँ ब्लगमा चाहिँ उसले के थियो इन्फर्मेसन इन्टेन्ट, इन्फर्मेसन के इन्फर्मेसन युजरलाई चाहिँ के इन्फर्मेसन चाहियो खोज्यो भने चाहिँ यो ऱ्याङ्क होस्, यो कन्टेन्ट लेखोस् देखिए भन्छन् है। How to learn digital marketing in Pokhara होइन, top 10 reason to study digital marketing in Pokhara, digital marketing career scope in Pokhara, what makes XDG Academy the best digital in Pokhara, SEO versus PPC होइन। यो जति पनि कन्टेन्ट देखायो नि होइन, त्यो चाहिँ हामीले ब्लगको रूपमा राख्न सक्यौँ है त। सेम सेम छ भने चाहिँ एउटै ब्लगभित्र त्यो अर्को किवर्ड इन्क्लुड गरेर हामीले अलि धेरै डिटेलमा कन्टेन्ट लेख्दा पनि भयो है। त्यसपछि अब अर्को सपोर्टिङ पेजको लागि एबाउट अस राख्नु पऱ्यो होइन, त्यसपछि टेस्टिमोनियल पेज राख्नु पऱ्यो होइन, वर्कसपहरू साइन अप गर्ने एउटा पेज वर्कसपहरू हुँदैन चाहिँ त्यहाँ राख्नु पऱ्यो, कन्ट्याक्ट अस पेज राख्नु पऱ्यो, एफएक्युजवाला सेक्सन राख्नु पऱ्यो है। अनि हामी चाहिँ यसरी चाहिँ एउटा ल यो चाहिँ गराउन सक्यौँ है त। अनि हाम्रो चाहिँ प्लानिङ चाहिँ अब ल based on this give me 1 month comprehensive SEO planning है त। ल यहाँनिर हेर्नु नि, यहाँनिर अरू पनि धेरै है त। ल यहाँनिर दिइरह नि होइन, जस्तै अब मलाई चाहिँ यसरी मन परेन, अब मलाई चाहिँ ल टेबल फर्ममा सजिलो हुन्छ नि त भनेर give me in table form implement है त। ल यहाँ चाहिँ अब टेबल फर्ममा आयो नि त मैले होइन। ल यसले त बिगार्यो बिगार्यो। ल ठिक छ, टेबल फर्ममा छोडिदिनु। यहाँ अब खै यसले के गरिदियो होइन। अब यहाँ माथि यही कुरा त हामीले गर्न सक्यौँ। अब यहाँ के के गर्ने भन्ने कुरा छ नि, जस्तै विक वानमा गएपछि चाहिँ किवर्ड लिस्टहरू चाहिँ हामीले फाइनलाइज गर्नु पऱ्यो। त्यसपछि हाम्रो 5 कम्पिटिटर लोकल कम्पिटिटर को छ त होइन, उनीहरूको चाहिँ वेबसाइट कन्टेन्टहरू हेर्नु पऱ्यो, अनि कन्टेन्टमा उसले के के ल्याक गरिरहेको त्यो कन्टेन्ट ग्याप फुलफिल गर्नु पऱ्यो, ब्याकलिङ्कको के छ प्रोफाइल त्यो गर्नु पऱ्यो है। अनि त्यसपछि टेक्निकल एसइओ चेकलिस्ट गर्नु पऱ्यो, अनि त्यसपछि अन पेज अप्टिमाइजेसन गर्नु सुरु गर्नु पऱ्यो है सुरु हप्तामा। अनि त्यसपछि चाहिँ विक टूमा गएर चाहिँ के गर्नु पऱ्यो, ल्यान्डिङ पेजहरू गराउनु पऱ्यो, यिनी यिनी कुराको चाहिँ ल्यान्डिङ पेज गराउनु पऱ्यो। त्यसपछि त्यसमा के के राख्ने भने जस्तै त्यसपछि जिएमबी प्रोफाइलहरू सेटअप गर्नु पऱ्यो, अनि त्यसपछि कन्टेन्टहरू लेख्न सुरु गर्नु पऱ्यो, ब्लगहरू है। अनि त्यसपछि विक थ्रीमा गएर ब्लगहरू लेख्ने, अनि त्यसपछि इन्टरनल लिङ्क गराउने, लोकल एसइओहरू राख्ने, अनि म्यानुअल लिङ्क आउटरिचहरू गर्ने है त्यो गर्नु। त्यसपछि विक फोरमा गएर अथोरिटी बुस्टहरू गर्नु पऱ्यो। त्यस टेक्निकल पार्टहरू चाहिँ विक फोरमा गएर गर्नु पऱ्यो है। ल त्यो कुरा हुन्छ नि जस्तै है। ल यो चाहिँ अब के हो, हाम्रो चाहिँ प्लानिङहरू कसरी गर्ने के गर्ने भन्ने कुराहरू हो नि होइन। अब हामीले चाहिँ कन्टेन्ट लेख्न पऱ्यो भने होइन, कन्टेन्ट लेख्नु पऱ्यो भने कसरी राख्न सजिलो हुन्छ भनेपछि कन्ट्रोल ए कन्ट्रोल सी, अब इन्फर्मेसन त दिनु पऱ्यो नि त्यो वेबसाइटको यहाँ कन्टेन्ट लेख्दैछु भनेर है। त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, यहाँनिर कन्ट्रोल भी गर्नु पऱ्यो, this is Home page of. ल उसले चाहिँ के गर्ने र सम्झेर है मात्र भन्ने कि उसलाई है। अब हामीले अर्को कुरा के के पनि थाहा पाउनु पऱ्यो भने जस्तै यहाँनिर कोर्सेस के छ नि त भन्ने कुरा हो नि त, हाम्रो मेन हाइलाइट के हो कोर्सहरू हो नि त होइन। हो अब यो कोर्सको पनि यो सबै टेक्स्टहरू चाहिँ आउँछ होइन, यो सिलेक्ट गर्नु पऱ्यो है। अब त्यसपछि यसलाई यहाँ राख्नु पऱ्यो है। अनि this is course page है, यो चाहिँ कोर्स पेज हो है भन्ने कुरा भयो नि त यहाँनिर होइन। Now give me a comprehensive SEO prompt to generate a SEO optimize 1500 word blog with proper guidelines of SEO and Google's E square ET formula. REMEM, remember the content must be keyword researched, simple to read and with NLP guidelines. ल अनि then first you must ask user to input the blog title. After that you should do keyword research and after that you generate content with proper internal link and at last give me 5 FAQs also. ल उसले चाहिँ प्रोम्प्ट दिएन त मलाई भनेर भने कि यो चाहिँ है। Give me in one answer form. अब उसले अब जसरी मागे पनि हुन्छ है, so that I can share with my students भनौँ है। वान एन्सर भन्दा पनि सिम्पल च्याट फर्म ल यति भनौँ न यसलाई।
सर, यो EEAT भनेको चाहिँ के हो?
EAT भने चाहिँ गुगलको एउटा गाइडलाइन हुन्छ होइन, एक्सपिरियन्स, एक्सपर्टिज, अथोरिटी र ट्रस्टवर्दिनेस भन्ने हुन्छ। मैले यो सायद डिस्कस पनि गरेको थिएँ होला। एक्सपिरियन्स भने चाहिँ अब यो कन्टेन्ट कतिको एक्सपिरियन्स छ भन्ने हुन्छ, गुगलले चेक गर्ने बेला चाहिँ कतिको एक्सपिरियन्स कन्टेन्ट हो त, कतिको एक्सपिरियन्स मान्छेले लेखेको हो होइन, त्यो हेर्छ है। अनि एक्सपर्टिज भने चाहिँ त्यो फिल्डमा अब एक्सपर्टिज छ कि छैन, जस्तै अब कन्टेन्ट त एक्सपर्टिज एक्सपिरियन्स कन्टेन्ट भयो, तर त्यो फिल्डसँग एक्सपिरियन्स छैन भने त्यो हुँदैन कि एक्सपर्टिज कतिको छ भन्ने कुरा हुन्छ। त्यो अथोरिटी भने चाहिँ मान्छेले कतिको अब यो कन्टेन्टलाई पढ्छन् त भन्ने कुरा हुन्छ कि है, त्यो पढ्ने कुराहरू पनि हुन्छ होइन। अनि ट्रस्टवर्दी भने चाहिँ अब मान्छेले अब यो भने चाहिँ कतिको विश्वास, ट्रस्ट, अथोरिटेटिभ छ कि छैन भन्ने कुरा भयो होइन। यो भने चाहिँ ट्रस्ट वर्दी, मान्छेले विश्वास गर्छ नि गर्दैन त्यो कन्टेन्टमा होइन। हो, त्यो अनुसारले नै हाम्रो के गर्छ भनेपछि कन्टेन्ट चाहिँ त्यसले पनि ऱ्याङ्क गर्छ कि है। Give me in normal text. हेरौँ है त्यहाँनिर काम गर्छ कि गर्दैन। ल अहिले भयो नि त होइन। ल अब यहाँनिर चाहिँ हामीले के गर्नु पऱ्यो भनेपछि यसलाई चाहिँ अब यहाँनिर यहाँबाट कपी गर्नु पऱ्यो, यहाँबाट कपी गर्ने। ल यहाँबाट कपी गरौँ, ल यहाँबाट चाहिँ यहाँसम्म कपी गरौँ। अनि अर्को ट्याबमा चाहिँ हामीले ल यहाँ च्याट जिपिटी खोलौँ। अब यहाँ चाहिँ यहाँ गएर गऱ्यौँ भने अब यहाँनिर के गऱ्यौँ भनेपछि EX execute this prompt भनौँ है। अब यहाँ टाइटल माग्यो नि होइन, टाइटल माग्यो, टाइटल मागेपछि अब यहाँनिर हामी जाऊँ, एउटा माथि यहाँ टाइटल मागेको थियो नि होइन, यहाँ माथि टाइटल दिएको थियो नि है। यो पनि होइन, यो पनि होइन, यो पनि होइन। यहाँनिर एउटा छ नि what makes, ल यसलाई चाहिँ ल यही गरौँ न त है। ल यसलाई how to learn digital marketing in Pokhara भनेर गरौँ। ल अनि ल यसलाई यति दिउँ। ल उसले चाहिँ सबै निकालिदिन्छ कि है। यसलाई अझै म्यानेज गर्नु पऱ्यो किनकि अब उसले चाहिँ गरेको छैन नि त होइन। अब यहाँले चाहिँ के गरे, उसले चाहिँ इन्फर्मेसनहरू फाइन्ड आउट गर्नु भनेर नि होइन। त्यो इन्फर्मेसन फाइन्ड आउट नगरेर हामीले चाहिँ के गर्नु पऱ्यो, आफै किवर्ड रिसर्च गर भन्नुपर्छ यसलाई चाहिँ। Edit prompt and make to do keyword research by yourself after you got the title है। यहाँनिर आयो नि, तर यसले आफै निकाल्दैन नि लेख्नु त होइन। हो अब यहाँनिर के अरे आफै अब यहाँनिर इन्ट्रोडक्सन देखाइयो होइन, सबै कुरा गरिराख्यो नि होइन। हो यसरी चाहिँ गरिदियो नि त। हाम्रो के भयो, एउटा कन्टेन्ट त आयो नि त है, कन्टेन्ट आयो। अब हामीले चाहिँ के गर्न सक्छौँ, हामीले यसलाई कपी गर्ने चाहिँ होइन, यसलाई चाहिँ जस्ट हामीले अब एज अ गाइडको रूपमा होइन, एज अ अब हाम्रो गाइडलाइन्सको रूपमा चाहिँ के के राख्दा ठिक हुन्छ त कन्टेन्टमा भन्ने कुरा चाहिँ यहाँनिर गर्छौँ कि है। अब सानो इन्ट्रोडक्सन सेसन राख्नुपर्ने छ, किन मार्केटिङ अहिले किन डिजिटल मार्केटिङ चाहियो भन्ने कुरा राख्नुपर्ने छ होइन। हो यो सबै कुराहरू छ नि जस्तै हो यो कुराहरू चाहिँ हामीले के गर्नु पऱ्यो, यसमा चाहिँ जस्ट हाम्रो चाहिँ भनौँ न एउटा एज अ गाइडको रूपमा चाहिँ हामीले लिन सक्यौँ। च्याट जिपिटीबाट कपी पेस्ट चाहिँ कहिले गर्नुहुन्न है, फुल कपी पेस्ट गर्नु भएन। अब ह्युमनाइज गरेर आफूले त्यसलाई रिडिट गरेर रिराइट गरेर त्यसरी चाहिँ हामीले काम चाहिँ गर्न सक्यौँ है त। ल हो हजुरले पनि यसरी चाहिँ एउटा के गर्नु पऱ्यो, अब एउटा प्रोम्प्ट चाहिँ हजुरले जेनेरेट गर्नु पऱ्यो है। अब यो कन्टेन्ट के छ अझ राम्रोसँग छैन नि त यहाँ गाइड, यहाँ मैले के भनेको how to learn digital marketing Pokhara guide भनेको छु नि, तर उसले गाइड चाहिँ देखाएन नि होइन। हो त्यही भएर यो सबै आफू एआईमा फुल्ली भरोसा चाहिँ हुनुहुन्न कि है। यहाँनिर इन्टरनल लिङ्क पनि देखाइयो होइन, अब वेबसाइटको लिङ्क राख देखायो होइन। हो यसरी चाहिँ हामीले एउटा प्रोम्प्टलाई चाहिँ यसरी एक्जिक्युट चाहिँ गर्न सक्छौँ है एआईको थ्रुबाट होइन। आफूलाई सजिलो भयो नि त्यो भएपछि एउटा प्रोम्प्ट भइसक्यो हजुरले सेभ गरेर राख्नु ट्याक्क यहाँनिर टाइटल दिनुभयो, ल यसको कन्टेन्ट लेख्दैन त भने दिएपछि ट्याक्क हजुर कन्टेन्ट लेखिदिनु भयो नि होइन। हो त्यसको लागि चाहिँ हामीले के गर्छौँ, प्रोम्प्टहरू चाहिँ त्यही भएर हामी चाहिँ राख्छौँ है।